सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको ग्रामर अन्तिम रिभिजन, लास्ट आवरको रिभिजनवाला भिडियो हामीहरूले यो प्रस्तुत गरेका छौँ। तपाईहरुले टोटल भिडियो हेर्नुहोला, कति पनि स्किप नगर्नुहोला। आज हामीहरूले इक्जाममा आएका all question from old is gold भनेको छ। यहाँ ओल्ड is गोल्डबाट आएका all question are from old is gold, यहाँ तल दिएका जति पनि क्वेसन छन् सब ओल्ड is गोल्डबाट ल्याएका क्वेसन हुन्। तपाईहरुले एकपटक यिनीहरूलाई हेर्नुहोस्, यस्तै यस्तै फर्मेटका क्वेसनहरू आउने हुन् भोलि। त्यसैले तपाईहरुले एकपटक यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। त्यसपछि तपाईलाई आइडिया आउँछ कि कस्ता कस्ता क्वेसन आउँछन् भन्ने। यहाँ दिएका जति क्वेसन छन् सबै ओल्ड is गोल्डबाट नै निकालेका हुन्। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ पहिलो क्वेसनबाट। यहाँ भनेको छ although she spoke so dot dot I could not understand her, complete the sentence with appropriate adverb. Adverb लाउने भनेको छ। एडभर्ब भनेको के हो? एडभर्ब भनेको एक्जेटिभमा हामीले एक्जेटिभमा के लाउनु पर्यो? एलवाई। एक्जेटिभमा एलवाई जोडेपछि हामीहरूको के बन्छ? त्यो भनेको के बन्ने हो? हामीहरूको एडभर्ब बन्ने हो। त्यसैले हामीले के भन्न सक्छौँ यहाँ? सफ्ट भनेपछि के भन्ने हो? एक्जेटिभ हुन्छ। यहाँ चाहिँ के लेख्नुपर्छ? सफ्टली। उनले नरमसँग बोलिन् तर पनि मैले बुझ्न सकिनँ। Although she spoke so softly I couldn't understand her भन्नुभएको छ। अब यहाँ चाहिँ हामीहरूले सफ्टली लेख्यौँ, तपाईहरुले यो चाहिँ सफ्टली मात्रै एन्सर हुन्छ भन्ने हुँदैन। यसमा चाहिँ एडभर्ब आफै लेख्ने भनेको छ। अब अरू चिज पनि हुन्छ यहाँ। Although she spoke so politely I couldn't understand her, यो पनि लेख्न मिल्यो। एडभर्ब धेरै छन् नि त, योसँग मेल खाने एडभर्बहरू लेख्न पाइन्छ। अब त्यसै गरी कुरा गरौँ दोस्रोमा बी नम्बरमा, don't worry dot dot the problem is I am there to support you, put correct preposition on, in, to, about. यसमा के हुन्छ? Don't worry on the problem, on the problem कहिले पनि हुँदैन। के हुन्छ भने चाहिँ यहाँ इन मिल्दैन, टु पनि मिल्दैन, तपाईहरुलाई थाहा छ। यसबाट एकपटक आफूले सेन्टेन्स बनाउँदा पनि मिल्ने कुरा एकपटक थाहा पाउनुहोस्। प्रिपोजिसनमा त्यस्तै कुरा हुन्छ। Don't worry about the problem के आउँछ? जहिले पनि एबाउट the आउँछ कि ओरी पछि के आउँछ? एबाउट the problem आउँछ। त्यसले यहाँ के लेख्नु पर्यो? एबाउट। के हुन्छ यसमा? एबाउट हुन्छ। त्यसै गरी student along with their teacher dot dot going to museum, is am are, fill the correct form of the verb in the blanks भनेको छ। स्टुडेन्ट्स, अब पछाडिको हेर्ने होइन, एलोङ आयो भने चाहिँ पछाडिको हेर्ने होइन। स्टुडेन्ट्सहरू गए टिचरसँग, को गए? स्टुडेन्ट्सहरू are going to, students along with their teachers are going to museum भनेपछि आर लाउनु पर्यो, पहिला स्टुडेन्ट्सहरूलाई हेर्नु पर्यो। अब यहाँ अर्को छ डी नम्बरमा, the movie is interesting you dot dot watch it. Movie निकै नै इन्ट्रेस्टिङ छ, you must watch it, तिमीले त्यो हेर्नै पर्छ। मस्ट भनेपछि गएर के गर्नुपर्छ? गर्नै पर्ने चिजमा चाहिँ हामीले के लेख्नुपर्छ? मस्ट। त्यसमा हामीले के लेख्ने यहाँ? The movie is interesting you must watch it. अब त्यसै गरी the boy भनेको छ, the boy dot dot study in this school since 2019, 2019बाट नै पढिरहेको छ भनेपछि यो के हुने भयो? यसमा चाहिँ कुन टेन्स लाग्ने भयो? अब हामीहरूले टेन्समा चाहिँ हामीहरूले कुन भर्बको प्रयोग गर्ने भने चाहिँ हामीहरूको यसमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गर्नु पर्यो। त्यसैले यहाँ के लेख्नु पर्यो? The boys भने चाहिँ एउटा बोइजले के गर्नु पर्यो? ह्याज लाग्छ। अब ह्याज बिन हुने भयो। अनि त्यसै गरी अनि यसमा के हुन्छ भनेपछि स्टडिङ STUDY, ल यो अब अहिले मिल्यो नि, यहाँ टाइपिङमा हल्का मिस्टेक भएको थियो। The boy has been studying in this school since 2019 हुन्छ। अब त्यसै गरी अर्को छ यहाँ, the boy is handsome, the boy is in red T-shirt and blue jeans, join this sentence with the relative clause. Relative clause प्रयोग गरेर हामीहरूले यहाँ जोइन गर्नु पर्यो। रिलेटिभ क्लजमा चाहिँ हामीले कुनै पनि पर्सन आयो भने चाहिँ हामीले केले जोड्ने भने हुले जोड्ने भनेको। त्यसैले यहाँ के हुन्छ भने the boy अनि त्यसपछि हु लेख्नु पर्यो, who is in red T-shirt and blue के छ यहाँ? जिन्स छ हो कि नै? Blue jeans is HANDSOM handsome. ए ल, यसरी चाहिँ हामीले लेख्न सक्छौँ। The boy who is in red T-shirt and blue jeans is handsome, जेन्सम नै कि ह्यान्डसम है, सरी टाइपिङमा मिस्टेक भयो, ह्यान्डसम यसरी चाहिँ लेख्ने। अब त्यसै गरी यो चाहिँ हामीले कुनै पनि अब रिलेटिभ क्लजमा चाहिँ हामीहरूले कुनै पनि पर्सन आउँछ भने चाहिँ हुले जोड्छौँ, अरू चिज आउँछ अरूले जोड्छौँ भन्ने कुरा चाहिँ मैले एउटा फुल भिडियो बनाइदिएको छु डिटेल, त्यो गरेर हेर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ, यहाँ के भनेको छ भने चाहिँ I meet my old friend on the way, I was going to market to buy medicine, join the sentence by using when and while.
When or while के, वेनले जोड्ने कि वाइलले जोड्ने? वेन भनेपछि नेपालीबाट के हो? जब भन्ने हुन्छ भनेपछि वाइल भनेपछि जति बेला। अब यसमा चाहिँ के गर्नुपर्छ भने जब र तब जोडे जस्तो किन वेन जोड्न सकिँदैन यसमा। यसमा जोड्ने भनेको while. I meet my old friend on the way, मैले मेरो पुरानो साथीलाई भेटेँ बाटोमा के, अन the वेमा। वाइल जति बेला I was going to market to buy a medicine, जति बेला म कहाँ जाँदै थिएँ? बजार चाहिँ मेडिसिन औषधि किन्न जाँदै थिएँ। आई यो पुरै सबलाई कपी गरिदिउँ र यहीमा वेन थपिदिउँला, कन्ट्रोल सी। अब यहाँ यो लेख्यौँ। अब यहाँ चाहिँ के लेख्नु पर्यो? While I was going to market to buy medicine भयो। अब त्यसै गरी एच नम्बरमा के छ भने dot dot student must submit their homework in time each and every छ। अब इच भनेको कुनै पनि ग्रुपको एउटा मान्छेलाई जनाउँछ भने चाहिँ इभ्री भनेपछि सबैलाई जनाउँछ क्या, प्रत्येक भन्ने बुझिन्छ। त्यसैले यहाँ के गर्नुपर्छ? स्टुडेन्ट भनेपछि त सबै पऱ्यो नि त, त्यसैले यहाँ के लेख्नुपर्छ? Every student must submit their homework in time, every student must submit their homework in time लेख्नु पर्यो। त्यसरी यहाँ क्वेसन नम्बर आईमा के भनेको छ? Make the report change into passive voice. यो मेक the report भनेपछि के हो? यो इम्पेरेटिभ सेन्टेन्स हो। यो इम्पेरेटिभलाई सेन्टेन्सलाई के गर्नको लागि यसलाई चाहिँ के गर्नुपर्छ भनेपछि भर्ब प्लस अब्जेक्ट दिएको हुन्छ। यसमा चाहिँ के थप्नुपर्छ भन्दा पहिले लेट थप्नुपर्छ, अनि लेट थपेपछि अब्जेक्ट लेख्ने। अब्जेक्ट के छ पहिला? यहाँ रिपोर्ट छ, let REPORT report, let, अनि रिपोर्ट लेखिसकेपछि अब के लेख्नुपर्छ? बी लेख्नुपर्छ, अनि त्यसपछि भर्ब थ्री लेखिदिनु पर्यो। लेट रिपोर्ट बी मेड। यो चाहिँ के हुन्छ? यसको चाहिँ के भयो? प्यासिभ भोइसमा यसरी चेन्ज गर्न सकिन्छ। अब क्वेसन नम्बर जे को बारेमा कुरा गर्नुपर्दा यहाँ के भनेको छ भने they said to her you had a new car, report this with the reporting clause they told. अब दे टोल्डबाट बनाउने भनेको छ, they told के भनेको छ? Told her, they told her. अब यहाँ के गर्नु पर्यो? द्याटले जोड्नु पर्यो। अनि त्यसै गरी यु भनेपछि के आयो? सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन भनेपछि अब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो, सी लेख्नु पर्यो। अनि अब had, you had a new car भनेपछि ह्याड चाहिँ अहिले केमा आएको छ? मेन भर्बको रूपमा आएको छ। अब यसमा चाहिँ हामीहरूले एचएभी ह्याब भनेपछि भी वान भनिन्छ, एचएडी ह्याड भनेपछि भी टू भनिन्छ, भनेपछि एचएएस ह्याज भनेपछि यो भी फाइभ भनिन्छ। भनेपछि ह्याड चाहिँ अहिले केमा आएको छ? भी टूमा आएको छ। भनेपछि यो सिम्पल पास्टमा आएको छ। भनेपछि यसलाई सिम्पल पास्टबाट हामीहरूले के लगाउनु पर्यो? Subject plus had plus V3 गराउनु पर्यो नि त। त्यसैले चाहिँ के लेख्नु पर्यो? They told her that she had a new car. यो चाहिँ के लेख्न पाइयो? यसरी चाहिँ हामीले लेख्न पाइयो। यहाँ चाहिँ के गरेको भनेपछि हामीहरूको यो चाहिँ सिम्पल पास्टमा थियो। यो सिम्पल पास्टलाई चाहिँ केसमा चेन्ज गरेको भनेपछि पास्ट पर्फेक्टमा चेन्ज गरेको, subject plus had plus V3 plus object. अब ह्याड, यो ह्याड लेखेको चाहिँ के हो? भी थ्री हो। अनि यो चाहिँ के हो? ह्याभको चाहिँ के हो? यो भी थ्री फर्म हो। सब्जेक्ट प्लस ह्याड चाहिँ यो चाहिँ के हो? अगाडिको हो। भनेपछि हामीको फर्मुलामै भएको ह्याड हो भनेपछि यो ह्याड चाहिँ पछाडिको ह्याभको भी थ्री चाहिँ फर्म चाहिँ के हो? ह्याड हो। त्यसै गरी कुरा गरौँ अर्को के नम्बरको, nobody like to ride in his car, he drives के सुइटेबल एडभर्ब प्रयोग गर्ने भनेको छ। यहाँ के हुन्छ? फास्टली, यसले छिटो चलाउँछ, त्यसैले कोहीले पनि यसलाई यसको कारमा चढ्न मन पराउँदैन, राइड गर्न मन पराउँदैन भन्न खोजेको। तपाईँहरूले एडभर्ब भनेपछि एक्जिटिभमा एलवाई थप्ने हो, यस्तै किसिमका हुन्छन्। तपाईँहरूले जुन पनि लेख्न मिल्छ, फास्टली मात्र मिल्छ भन्ने होइन। Vinay along with his family भनेको छ। अब यसमा चाहिँ यो जस्तै आयो, अघि नै क्वेसन आएको थियो नि त एउटा, student along with their teacher. अब अगाडिको हेर्ने के, विनय भनेपछि यहाँ एउटा मान्छे पनि यहाँ के हुन्छ? मुभ्स, के हुने भयो? Moves frequently from city to city भनेर लेख्ने। अब कुरा गरौँ एम नम्बरको। एम नम्बरमा के भनेको छ भने चाहिँ let us invite them. Let us invite देममा चाहिँ यहाँ let us आएको छ, युएस अस आयो भनेपछि चाहिँ तपाईँले के लेख्नुपर्छ भने चाहिँ यहाँ चाहिँ will you लेख्नुपर्छ। Will you, यो थाहा पाउने र जान्ने स्टाइल तरिका भनेको के हो भने चाहिँ जब चाहिँ यहाँ चाहिँ के आउँछ भनेपछि लेट्स मात्र आउँछ भने चाहिँ यहाँ एस मात्र हुन्छ, त्यसैले यहाँ स्याल we लेख्नु होला। यदि तपाईँहरूको होइन अस आयो भने चाहिँ लेट मात्र आयो, अथवा let us आयो भने चाहिँ यहाँ will you लेख्ने है पछाडि। यो चाहिँ ट्रिक हो। अब यहाँ भनेको छ the assignment look easy भनेको छ, फाइन्ड the adjective भनेको छ। एक्जेटिभ कुन हो भनेर पत्ता लगाऊ। यसमा इजी भन्ने चाहिँ के हो? एक्जेटिभ हो। कुनै पनि एक्जेटिभ भनेको नेपालीबाट के भनिन्छ? विशेषण भन्ने भनिन्छ हो। त्यसैले यहाँ चाहिँ के हो? इजी चाहिँ के हो? एक्जेटिभ हो। Why do you stare dot dot me भनेको छ। प्रिपोजिसन के लगाउने? In at. यसमा चाहिँ स्टेरिङ, स्टेरिङ, स्टेयर जे आयो भने चाहिँ हामीले के लाउनुपर्छ? यस्तो शब्दमा एट लाउनुपर्छ। यो सबलाई थाहा भएको कुरा हो, धेरै पटक रिपिट पनि गरिरहेको छु मैले। Neither Sita nor her parents dot dot her भनेको छ। अब के put the correct form of verb live भनेको छ। अब यसमा चाहिँ हामीले नाइदर पछिको नर र नाइदर आउँछ भने पछाडिको सब्जेक्टलाई हेर्नुपर्छ। प्यारेन्ट्स छ भनेपछि यसलाई के लाग्छ? लिभ लाग्छ।
के लाग्छ यसले? लिभ लाग्छ। अनि अर्को लास्टमा के छ भनेपछि I am a regular student, अनि यसलाई चाहिँ क्वेसन ट्यागमा बनाउने भनेको छ। धेरै जसोले एमन्ट आई लेख्नुहुन्छ, त्यो एमन्ट आई हुँदैन है। यसमा हुने भनेको के हो? आरन्ट, यसमा हुने भनेको आरन्ट I हो। आरन्ट के हुने हो? आई हो। यसलाई चाहिँ आरन्ट I हो। यदि चाहिँ I am not a regular student भनेको चाहिँ यहाँ फेरि एमआई लेख्ने हुन्थ्यो है। फेरि यदि I am not a regular student भनेको भए के लेख्ने हुन्थ्यो? यहाँ पछाडि चाहिँ एमआई लेख्ने हुन्थ्यो। अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ छ भने पछाडि पोजिटिभ गराउनुपर्छ। अनि यसरी चाहिँ गर्न सकिन्छ। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।